हेलो नमस्ते सबजनालाई, म राजिन मगर है त, तपाईलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र मैले चाहिँ आज खतरा मिठो तरिकाले चाहिँ ढिँडो खाइरहेको छु। र ढिँडो खाँदै गर्दा चाहिँ म बोल्दै खाँदै गर्छु भनेको, तर मभन्दा पछाडि मान्छे छ क्या हैन। अनि मान्छेहरूले चाहिँ मलाई हेरिरहेको थियो, अनि त्यही भएर म चाहिँ डर लागि लागि भनौँ न, डर भन्दा पनि लाज लागेको कि हैन, अब बोल्दै के गर्ने कस्तो के भन्ने जस्तो भयो। अनि त्यसपछि भिडियो मात्र बनाएँ हैन, मजाले मिठो तरिकाले चाहिँ खाइयो। तर मान्छे धेरै भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यहाँ बोल्दै खाने चाहिँ मेरो जोस जागर आएन। र तपाईँहरूलाई चाहिँ मैले त्यहीँको ओरिजिनल साउन्ड पनि मैले राखिदिएको छु। र असाध्यै मिठो थियो मटन हैन। अनि मटनको झोलमा मजाले डोबेर अनि त्यसपछि दाल, फेरि दाल चाहिँ के को भने सिमीको दाल हो हैन। अनि असाध्यै मिठो लाग्छ मलाई चाहिँ। अनि फेरि मलाई चाहिँ कस्तो भने ढिँडो अनि त्यसपछि भात, ढिँडो पनि असाध्यै मनपर्छ। अनि यो चाहिँ मुलाको हो क्या, मुलाको अचार हो। अनि त्यसपछि मुलाको अचार, पापड अनि साग चाहिँ असाध्यै मनपर्छ मलाई। अनि यो के भन्छ ढिँडो, फापरको ढिँडो। अनि फापरको ढिँडो खाइसकेर ढिँडो असाध्यै मनपर्छ, ढिँडो खान पनि मनपर्छ। तर अलिकति ढिँडो खाइसकेपछि खाना चाहिँ फेरि मलाई जसरी चाहिन्छ क्या हैन। असाध्यै मिठो तरिकाले खाइयो। तर अलिकति कस्तो भने बोल्दा बोल्दै हैन, त्यहाँ खाँदा खाँदैको रियाक्सन झन् झनै भन्दा झन् भन्दा झन् बबाल हुन्थ्यो हैन, हेर्न नि लाइक हुन्थ्यो, खाना पनि मजा र तपाईँहरूलाई पनि धेरैभन्दा धेरै मजा हुन्थ्यो। तर मैले चाहिँ अहिले चाहिँ पछाडि बोल्न परिरहेको छु। अनि मैले त्यो खाँदाखेरि जस्तो फिल भएको थियो त्यस्तै फिल गरेर चाहिँ मैले तपाईँहरूलाई भनिरहेको छु। र मैले खाँदै गर्दा तपाईँहरूलाई कस्तो लागिरहेको छ त? तर असाध्यै ढिँडो छ, ढिँडो चाहिँ असाध्यै मिठो छ। अलिकति म यताउता गएर त्यहाँनिर पानी यताउति के के गर्दाखेरि थोरै ढिलो भयो र ढिँडो चाहिँ अलिकति सेलाएर हल्का साह्रो भएको छ क्या हैन। अनि मिठो भएको थियो, असाध्यै मिठो भएको थियो। अहिले दिउँसोको चाहिँ कति बज्यो भने 2 बजेतिर चाहिँ खाएको नि त। अनि 2 बजेतिर खाँदाखेरि त अब भोक त लाग्ने भयो हैन। अनि अब मिठो छ, मैले मिठो छ भनेको है यो चाहिँ। त्यहाँनिर फेरि अब मटनको हड्डीमा चाहिँ फेरि मासु मिसिएको छ। अनि यस्तै मिसिएको चाहिँ बबाल मिठो लाग्छ कि मलाई चाहिँ हैन। अनि त्यो तानिरहेको छु मैले, त्यो मिठो छ। तर पछाडिको मान्छेले हेरिरहेको छ क्या हैन। अनि अलिकति हल्का फुल्का यताउति कटफट यताउति गरियो हैन। अब चाहिँ भात, अब ढिँडो त्यो अब खाइसकेन, अनि अलिक साह्रो साह्रो भएको हुनाले चाहिँ त्यो ढिँडो खाइसकेन कि मैले हैन। कस्तो सुनिरहेको छ गाइज मेरो भोइस है, मलाई थाहा छैन। अनि ढिँडो सकियो, तर पुग्यो क्या भनौँ न। अब त्यत्रो खाइसकेन, सक्न चाहिँ अब सबै खाइसक्छु भन्ने सोचेको थिएँ, तर त्यति सबै चाहिँ खान सकिएन हैन। र अहिले चाहिँ भात र साग खान लागिरहेको छु। पापड पनि सकियो, दाल पनि असाध्यै मिठो थियो, सबै चिज मिठो। तर खाँदाको रियाक्सन जस्तो मजा चाहिँ आउँदैन हैन। खाँदा जति मजा आएको थियो नि, र त्यतिखेर बोल्दाखेरिको मजा फरक हुन्छ हैन। अनि पछि यसरी बोल्दाखेरि चाहिँ अलिकति फरक हुँदो रहेछ क्या हैन। अब कस्तो सुने त्यो थाहा छैन, यो मेरो फर्स्ट ट्राई हो, किनभने मैले अब योभन्दा अगाडि यस्तो भिडियोहरू बनाएको थिएन। बोल्न पनि अलि लाज लाग्छ, अड लाग्छ, पछाडि 3जना छ क्या हैन। अनि त्यही भएर नि मैले चाहिँ खास पहिला नै बनाउँछु भन्ने सोचेको थिएँ, तर यो मान्छेहरू आएको भएर चाहिँ अब त्यो क्यान्सल भयो। अब भिडियो त बनाउनु पर्यो। अब यस्तो मिठो तरिकाले ढिँडो हैन, मासु, खसीको मासु, दाल हैन, सब थोक मिसाएर ल्याइसकेपछि त अब खानै पर्यो, भिडियो त बनाउनै पर्यो भन्ने हिसाबले चाहिँ मैले बनाएँ। दाल पनि मिठो थियो र राम्रो तरिकाले खाना सबै खाइयो। र तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, मैले खाएको भिडियो कस्तो लाग्यो र मेरो भोइस पनि कस्तो आएको छ, सबैजनाले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र अब यो चाहिँ अलिकति सकिएन, अब लाज लागेर चाहिँ अब त्यो भात पनि सकेन भनौँ न, ढिँडो त्यत्रो खाइसकेर। ओके।